Guys, what's up and good morning सबैजनालाई। गाइज, म चाहिँ हिजो घर आएको थिएँ, घरतिर आएको थिएँ। अनि घर आएर हेर्ने कुरा भनेको चाहिँ बिहान उठ्ने बित्तिकै यहाँबाट एकदम मौसम खुल्यो भने यहाँदेखि यहाँसम्म क्लियर हिमाल देखिन्छ हाम्रो घरबाट। अनि त्यसपछि यहाँबाट घाम उदाउँछ। यो पनि दामी, अलिक ढिला उठेँ, हल्का तल हुन्थ्यो, हल्का तल भए दामी देखिन्थ्यो। अनि हाम्रो मम्मी फेरि म भिडियो बनाएको बेला आउनुहुन्छ, देखाइदियो भने फेरि रिसाउनुहुन्छ। अनि हिजो आएर घर पनि थोरै तिहार लागे जस्तो भएर फुलहरू राख्यो, लाइटहरू राख्यो। यो welcome लेखेको फुल दुईवटा लिएर आएको थियौँ, त्यहाँ हाल्यौँ। अनि यतापट्टि चाहिँ पुगेन, अनि अब हेरौँ त्यो पनि पछि हालिन्छ कि के हालिन्छ थाहा छैन। जे होस् घरबाट हेर्ने भनेको चाहिँ मेन चाहिँ यही हिमाल नै हो अहिले चाहिँ। गाइज, म चाहिँ गाउँ आएको 3-4 दिन भइसक्यो। अनि म चाहिँ अहिले तास खेल्न गएको थिएँ। बिहान 11 बजी नुहाइधुवाइ गरेर म तास खेल्न गएको थिएँ। केटाहरूको अगाडि भिडियो बनाउनु त त्यही हो, कन्फिडेन्स छैन बनाउँदिनँ पनि। अनि तास खेलेर चाहिँ म आउने बेला भएको थिएन, घरबाट फोन आयो मोमो पकाउनु भएको छ अरे आज, बहिनी भाइ मम्मी भएर चाहिँ मोमो पकाउनु भएको छ अरे। सो म चाहिँ फर्किँदैछु अनि मोमोसम्म खाइन्छ अब। अनि भ्युजको त कुरै नगरौँ, भ्यूको त कुरै नगरौँ। बिहान बेलुका दिउँसो घाम लाग्यो नलाग्यो एभ्री टाइम यस्तो दामी छ, बस्नलाई मजा आउँछ। एभ्री टाइम कतिले चाहिँ दामी छ मात्र भने होला, दामी नै छ कि कसम दामी नै छ। दाजु चाहिँ म जहिले पनि भन्छु। अनि मलाई चाहिँ एकदम मजा लाग्छ यहाँ आएर गाउँ आएको बेलामा यस्तो घुम्दा यताउता गर्दाखेरि चाहिँ एकदम दामी लाग्छ, भ्यू स्यु यस्तो मजा आउँछ। त्यही नै हो, घर जाँदैछु, मोमो पाकेको छ, मोमोसँग खानुपर्छ। त्यही हो, हाम्रो घरमा चाहिँ तिहार लागिसकेको छ होइन। ए ओइ माछा लगेले कस्तो तर्साएको मम्मी, यता हेर्नु त, खाँसी आउँछ नानी, यसले मोमो पकाइदिएको छ। आज म भ्लग हाल्छु। हाम्रो घरमा पाकेको मोमो चाहिँ यस्तो छ। हाम्रो कुकम्यान, हाम्रो नानी, मम्मी। यो चाहिँ के को अचार नि,
अचार अनि के को?
के को बनाउनु भयो?
तिलको, टमाटरको।
ल तिल अनि टमाटर हालेर एकदम दामी अचार बनिसकेको छ। अनि भाइ चाहिँ खै त,
बाहिरतिर।
भाइ सुतिरहेछ। अनि हाम्रो बुढा माउ यहाँ आँगनको डिलमा बसेर मोबाइल चलाइरहनु भएको छ। यहाँबाट त हेर्ने त फेरि यता यहाँ हिमालमा चाहिँ फेरि बादल सादल लगाइरहेछ। सुमने कता गइस्? तँलाई नि भ्लगमा देखाइदिउँ न। ए यहाँ यो पैसा हारेर आएर सुते जस्तो छ यो तिहारमा। के हो, कसरी सुत्यो त यार, पुरा घुस भइरहेछ भाइ चाहिँ। लो लो नफुटाइकन मिठो बनाएर हाल्नु यहाँ। ल हाम्रो घरमा बनेको मोमो, हाम्रो नानीले बनाएको मोमो चाहिँ मैले अब हान्दैछु। आज कि आज छैन त्यहाँबाट खिच्दाखेरि अचार चाहिँ कस्तो भएको छ हेर्दाखेरि त मिठो छ। अचार चाहिँ कस्तो छ, मिठो छ अचार पनि। नाङ्गा भक्तपुरमा एउटा पसल भनेर राखिदिनु।
जानी अस्ति पनि बनाएको थिएँ।
ल भाइ, यो एउटा मोमो खाएर भन्नु त अब कस्तो मिठो छ कि छैन भनिदिनु त।
ल तपाईँलाई
कस्तो छ तपाईँ चाहेर भन्नु न, मलाई त मिठो छ।
लगाइदियो।
आहा
यस्तो मिठो भएको। ओहो,
खतरा भएको हो यार अचार पनि दामी। म त अचार चाहिँ डाउट लगाइरहेको थियो। अब हाम्रो बाउले खाएर भन्छ नि बुढा माउलाई कस्तो लाग्छ
भिडियो बनाउन भनेर दामी तर खाएन।
भन्दैन जस्तै छ।
भन्ज्याङ दामी छ।
अचारमा चाहिँ राम्रो मसिनरी पिन्न पायो भने थियो, मसिनरी पिनेन।
कुकम्यान दुईजना